यात्रा अब सुरु भइसकेको छ। यहाँबाट साइकलमा छौँ। आइज आइज। हामी चाहिँ अब इन्ट्री गरिसकेका छौँ यहाँबाट। अब यो सुरजले अब खतरा राइडिङ गर्छ, उहाँसम्म पुग्छ कि पुग्दैन भने अलिकति शङ्कास्पद छ।
जहाँसम्म पुग्छ त्यहीसम्म पुग्ने हो।
ल हिँड। ल गाइस, अब हामी यो बाटो सफारी जान्छौँ। See you. ल गाइस, ल अब हामी चाहिँ ल चाहिँ थाकिस्, भर्खर सुरु भयो, भर्खरै बेस क्याम्पमै थाकिस् त। भगवान्सँग अलिकति लिए त पावर चाहियो मलाई, भगवान् उहाँसम्म पुग्ने भन्दा। आर्मीहरू आयो, दौडाए हिँड्न। असली मजा त यो हो नि भाइ, के भइरह? ल ल सारौँ न यो, मैले सारिदिएको यो माथि।
माथि आएछ। ए भाइ, के हो यो त?
तँलाई यो साइकल सजिलो हुन्छ साइकल बाटो गाह्रो,
ट्र्याक्टरमा बसेको सजिलो हुन्थ्यो जस्तो भइसक्यो।
बाटो पनि अलिक खतरनाक रहेछ। सिट ठिक। गाइस, फेरि हामी सर्ट कमर्सियल ब्रेक लिएका छौँ। आज हामी ब्रेक लिन पर्ला जस्तो छ धेरैचोटि।
गाइस, यो हाम्रो अन्तिम भिडियो पनि हुनसक्छ। भोलिबाट तपाईँले हामीलाई देख्न नदेख्न के गर्नुहुन्छ थाहा छैन मलाई, तर आज मलाई के भइहाल्यो भने भण्डारीलाई जिम्मा दिनु होला।
मलाई भइहाल्यो भने चाहिँ कसलाई जिम्मा दिने?
यसको होइन न, यसको कारणले मलाई हुनसक्छ के भयो भने आज यसले गर्दा म आएको हेर्नु।
यहाँ चाहिँ असली साइक्लिस्टको इम्तिहान हुन्छ असली, किनभने यो बाटो अलिकति उकालो पनि छ, ठिकै छ, च्यालेन्जिङ छ।
गल्ली गल्लीमा साइकल चलाएको मान्छे नि यहाँ आउँदाखेरि त बाघको बाघको खाएको जस्तो हिँड्नु लाग्छ आदमीलाई।
Okay. Hello guys, we are back at the bank. Hey, ल आउँदै गर्नुहोस् है। के अरे? Oh, guys, we are resting here.
Hello guys, we are exhausted, but we have not exhausted our willpower.
Oh,
We'll keep running, we'll keep riding.
okay. He is a rider more. He rides a lot.
A lot, but it breaks.
हामी यहाँ अहिले आयो, कहाँ आयो? पचली भैरव मन्दिर। यहाँको एउटा विशेष कुरा चाहिँ बाटो चाहिँ सबै कुरा सफा, प्लास्टिक रहित छ। यहाँ बोतललाई साइड लाग्ने भने
किन हो आर्मीहरूले पुरै नाम लेखाएर लिस्ट गरेर।
आर्मीहरूले चाहिँ यहाँ हरेक यात्रुहरूलाई चाहिँ नाम टिपाएर को कोले चाहिँ प्लास्टिक
गर्ने सामानहरू छ सबै लिस्ट आउट गरेर बल्ल इन्ट्री हुन्छ। अनि पछि यहाँबाट एक्जिट गर्ने बेलामा त्यो देखाउनु पनि पर्छ।
हो, त्यसरी।
यो चाहिँ हामीलाई सुझाव के दिन्छ भन्दा प्रत्येक वडामा प्रत्येक ठाउँमा चाहिँ जसले आफ्नो पर्यटक स्थल हेर्नु भएको छ, मोनिटर गर्नुभएको छ, उहाँहरूले पनि यस्तै नियम लाउनु भयो भने चाहिँ प्लास्टिक रहित हुन्छ हाम्रो सुन्दर नेपाल।
यहाँ अलिकति डिसिप्लिन अलिक धेरै छ, कडाइ कडाइ छ, त्यसले गर्दा राम्रो भएको छ।
भन्दा पनि यति त गर्नुपर्ने थियो कि यहाँ त राइट राइट वर्क हो कि यो चाहिँ।
अब त्यो मन्दिरमा जाऊँ होइन?
जाऊँ यार, मन्दिरमा।
कसरी हाम्रो ओके।
पर बसिस् कि नत्र भने प्रत्येक हप्ता आउनु यार।
ओके, अब हेर्न उहीँ छ।
आयो पनि ठिक छ कि यहाँ त।
उहीँसम्म नपुगे पनि यहीँसम्म आएर फर्किनु हुन्छ कि?
वर्थ it, तैँले पनि भन्न लाग्छ।
होइन, एभ्री विक आउने भयो भनेको।
एभ्री विक,
अहिले चाहिँ पुग्ने हो माथि नै, कहाँसम्म पुगिन्छ।
यार मैले एक महिनामा बर्न नगर्ने क्यालोरी आज बर्न गरिसकेको जस्तो लाग्छ मलाई, एक्सर्साइजको रूपमा नि कि।
तेरो के अरे कबा के
मेरो स्मार्ट वाचले पनि त्यही भन्दा।
स्मार्ट हो तेरो वाच, तँ बाहेक सबै स्मार्ट हो त्यो। तेरो बिरयानी त आमा गर्न पाउने भएन, हिजोको बिरयानी पच्यो।
कति थाकेर म भण्डारी सर आज।
ओके, हामी अब कति डिस्टेन्स पार गरेको त?
अब 4 किलोमिटर आइयो, तर सिधा बाटो 4 किलोमिटर जानु।
Oh my God, यो त चानाचुर धेरै माथि छ। हामी त अझै बेसमै छौँ यार, घर देखिन्छ यहाँबाट स्टिल, बट बाटो चाहिँ बवाल छ है, तर आउनुपर्ने ठाउँ हेरेर बजा ड्राइभर त भिडियो तेरो सुस्त जाए। अलिकति माथि आयो तर एकदमै थाके जस्तो अवस्था भयो, थकाइएको।
मेडिटेसन गर्दैछु, सास छिटो धेरै भित्र लिएर अक्सिजन बाहिर, कार्बन डाइअक्साइड बाहिर फालिरहेको छु। जज मी नत्र भने यस्तो त मैले घाँस काट जाँदाखेरि यत्तिकैमा जान्थेँ हिँडेर।
अन्यथा नलिनु होला। तर जङ्गल चाहिँ राम्रो होइन, बाटो चाहिँ अलिकति ठाडो ठाडो भएर अहिलेसम्म त आइसक्यो।
जङ्गल चाहिँ राम्रो,
अलि कतिपय ठाउँ चाहिँ डराउनु पर्छ। अब त्यस्तो माथि जाने हो नि त, त्यहाँबाट उकालो त भेटिहाल्छ।
हजुर हेर्नु भएको छैन?
हेर्नु हजुर, हेर्नु भगवान्।
भिडियो कल हो?
होइन, भिडियो भ्लग हो।
रेकर्डिङ हजुर।
कस्तो लाग्यो के भन्न एक्सप्रेसन?
तर थाहा छ, एउटा कुरा भन्नु मन लाग्यो मलाई। संसारको सबभन्दा टेस्टिएस्ट, the tastiest खाना कुन होला?
खाना बिरयानी।
होइन, पानी। जब प्यास लाग्छ नि भाइ, बरु भोक लागेको बेला खाना नपाएपछि केही छैन, त्यो कम्पेयर गर्ने भने पनि मलाई त्यस्तो लाग्छ।
हो।
प्यास लागेको बेला जब त्यो प्यास नपाएर त्यो शरीरको भित्र पनि नुनिलो हुन्छ नि, त्यति बेला पानी खाँदा त्यो बिरयानी त अहिले बिर्से, बर्गर पिज्जा सबै बिर्सिन्छ त्यति बेला। यति मिठो लाग्छ त्यो पानी तँलाई,
पानी त्यही त अहिले लागिरहेको यस्तो यहाँ थाकिया नै।
यस्तो मिठो लाग्छ कि त्यो लपरेको हुन्छ पानी छोड्नै मन लाग्दैन। त्यस्तो हुन्छ भने।
बसौँ यार।
एकखेर यो याद आयो, यस्तो गाउँमा होइन यस्तो रुख ढलेको थियो, अनि बिचमा त्यो रुखको दुइटा हुन्छ यस्तो, त्योमा रुखको यसरी आइरहेको बसेको थियो कि भाँचेर। अनि हामी चाहिँ दुइटामा त्यो चाहिँ झ्याकुस उसेली गरेको थियो कि अप डाउन हुन्छ नि त, दुइटा ब्यालेन्स गरेर। एक दिन अब बच्चा त हो, मिठाई गर्ने बिहान उतापट्टिको पारिपट्टिको चाहिँ सबै झर्न लाग्यो, हामीपट्टि सबै झरिदिनु लाग्यो, उतापट्टि खाली हुँदै गयो केटाहरू। एउटा भाइ खस्यो त्यहाँबाट फुच्चे, अनि म मात्र र एकजना को थियौँ कि, अनि हामीले नजर नजर भयो भने राख्यौँ, किनकि झ्याप्पै त खस जान्छ नि त लोड त। अनि ठ्याक्कै त्यसको मुनि फेरि एउटा भाइ थियो कि त्यो काठको मुनि च्याप्पेन धन्न, निकाल्यो त्यसलाई समयमा, नत्र भए त जेलमा भइन्थ्यो अहिले।
ए च्यापियो त्यसो भए। ह्याप्पी एन्डिङ रहेछ त, ठिक भयो। Oh my God. Guys, मेरो साइकल त पुरै डिसेपियर हुँदो रहेछ। तेरो साइकल।
अलिक कालो भनेर हेर्छस्, तर जङ्गल त डर लाग्दो छ।
Oh, guys, you can see the struggle. तो बनता है। जङ्गल। एकछिन कमर्सियल ब्रेक लिउँ।
के छ ढुङ्गा त सरपट्टि खाने हो है, काफल हेर्नु, काफल
काफल, ये गाइस।
काफल खायो भने पराउनु धान
हो,
काफलै होइन त्यो, मेरोमा राखेको छु तेरोमा छ।
मेरोमा छ, मेरोमा छ चटपट त।
फोन हेरेको पनि छैन यार, कसरी फोन गरेको बाबा मम्मीले। अघि त अपरेसन भएको छ, छोरा चाहिँ यस्तो खेलेर बस्यो भन्ने नि।
बाबाको अपरेसन अब के हो, रेस्टमा हो?
अँ हिजो डिस्चार्ज गरिसक्यो, भएर भने हुनुहुन्छ। अब 2-3 दिन त्यहाँ बसेर एकखेर अझै डक्टरले देखाउनुहुन्छ होला।
अनि
के चटपटे मिल्दैन ए यो
ल खाँदैन।
देखिन्छ कि कसरी छ के छ, उल्टो राखेको छ के अरे। बस्दाखेरि पनि ढुङ्गामा बस्दाखेरि त अलिकति
ढुङ्गा पनि गिलो लाग्ने, त्यही साह्रो।
चम्चा हाल्नु पठाइसकेको थिएँ,
चम्चा हाल्यो,
हाम्रो यहाँ छ पातहरू जति पनि जङ्गलमा चम्चा नेचुरल।
नेचुरल चम्चा। यो टिकट, यसो टिकट चाहिन्छ guys, if you want see.
अनि त्यो पनि भन्नु, एउटा कार्ड पनि चाहिन्छ, आइडी कार्ड।
के
त्यो एउटा चाहिन्छ खाने भनेको यसरी यहाँ आएर त्यो काठमाडौँको धुलोमा चटपटे खाएर जसले नै खान्छ त्यो
अँ आइडी कार्ड चाहिँ लिएर के भन्छ, यस्तोमा आएर खान सक्नु पऱ्यो है। खै चम्चा न एउटा
नेचुरल अर्ग्यानिक बायोडिग्रेडेबल चम्चा।
कस्तो छ कुनि, ओसिन्छ कि ओसिन्न।
उसिन होला, चौचौ चाहिँ टन्नै हालेर रहेछ।
यो त बहुत किम्तीवाला चटपटी, उहाँबाट बोकेर ल्याएको चटपटी हो नि त यो।
अझै बस्यो, ठिकै छ, तर मिठो रहेछ यार। त्यही खाएको भए दामी रहेछ यो। सबै हालेको कन्जुसी नगरिकन।
कति बेर लाएर बनाएको अझ?
त्यो फलफुल चाहिँ हामीले बिर्सेको कि, त्यो दामी हावा यार। तर भरे मैले के अपलोड गरेँ भन्दा गाइज होइन, साइक्लिङ आइन्छ, हाइकिङ आइन्छ होइन, तर खालि छिटो छिटो जाने, छिटो छिटो पुग्ने, साइकल नै चलाउने भनेर पनि अगाडि बढेर मात्र हुँदैन क्या। कहिलेकाहीँ यसरी रोकेर कस्तो मजाको हावा आयो, हावाको महसुस नै भएको थिएन मलाई एकछिन।
खास यो नेचरको फिड आफूले लिने हो नि त।
स्टप हुनुपर्छ क्या, बस्नुपर्छ कि कतै। खालि डेस्टिनेसन डेस्टिनेसन भन्दै त भागेर हुँदो रहेन।
यो मेन भन्छ नि डेस्टिनेसन के अरे, डेस्टिनेसन भन्दा पनि जर्नी बेस्ट हुन्छ कि जेको पनि।
जर्नी अब डेस्टिनेसन नै चाहियो भने छिटो छिटो गयो भइहाल्यो, तर अब्जर्भ गर्ने भने चाहिँ जर्नीलाई अब्जर्भ गर्नुपर्छ।
Thank you.
हामी जामा चोकमा आइसकेको छ गाइज होइन, भनेर भन्न त हुन्थ्यो, तर आमा जियो किङ चाहिँ भन्न मन लाग्यो मलाई। हामी चाहिँ बिच बाटो भनौँ, बिच बाटोमा आइयो होइन।
अब हामी चाहिँ यहाँबाट अब फर्किन्छौँ,
यहाँबाट माथि चाहिँ अलिकति उकालो नै रहेछ, हामी जस्तो राइडरको लागि चाहिँ अलिकति छैन।
फिजिबल छैन।
राइड गरेर लिएर जानुभन्दा पनि गुड्काएर चाहिँ लिएर जाने चाहिँ खालको बाटो रहेछ। त्यस कारणले अब हामीहरू यहाँबाट आजको लागि चाहिँ यहाँसम्म आयो। अब नेक्स्ट टाइम आउँदाखेरि पुरै कटाउने हिसाबले हामीले लिएर आइन्छ बाइक, सरी साइकल, बाइक त कटिहाल्छ नि।
ल ठिक छ, अबदेखि चाहिँ अब आजसम्मको यात्रा यहाँसम्म टुङ्गिन्छ। अब फेरि टुङ्गिन्न, अब फर्किन बाँकी नै छ होइन। यसपछि चाहिँ हामी फेरि नयाँ ठाउँमा एक्सप्लोर गर्छौँ र सुरज र सुरज अब बिदा हुने बेला भइसकेको छ। हामी नयाँ नयाँ ठाउँमा एक्सप्लोर गरेर तपाईँहरूलाई त्यहाँको भ्युजहरू देखाउँछौँ है त। ल अब गाडी घुमाउने त के सामान छोडियो छैन नि?
छोड्दै छैन, प्लास्टिक पनि छोड्दै होइन गाइस, प्लास्टिक पनि नछोड्नु होला बाई the way है, आफूले ल्याएको प्लास्टिकहरू आफैसँग फर्काउनु होला।
छोडियो त के?
घर गएर डस्टबिनमा हाल्दाखेरि भइहाल्छ, महानगरको गाडी आएर लिएर गइहाल्छ आखिरी।
फेरि गर्लफ्रेन्डको धुनमा लाएर सबै कुरा प्लास्टिक छोडेर छोड्ने हिँड्ने होइन, गर्लफ्रेन्ड टिपे जस्तै गरेर प्लास्टिक पनि टिप्नु पऱ्यो।
राइट होइन,
धन्यवाद।
यो पनि यो कुरा हो नि। अब यहाँ तलतिर जाँदाखेरि कति लाउनु पऱ्यो?
कसरी
गियर एकमा, एकतिर कि आठतिर?
जति बेला आएर नि तल त गियर मतलब हुँदैन।
ब्रेक
ए ब्रेक चाहिँ लेफ्टको हान्नुपर्छ है, राइटको नहान्नुहोस्। ल
होइन, यसमा पहिला लेफ्टको हानेर हान्नै पऱ्यो भने बल्ल राइटको हान्ने।
okay guys, we are turning around. ल सुस्त अब अगाडि
यहाँबाट के गर्नु पऱ्यो है?
बिस्तारै बिस्तारै।
भण्डारी भण्डारी आइज है। ए मोबाइल हो।
Hey guys, let's go.
रहेछ। त्यहाँ चाहिँ गाइड छ कि यहीँ भनेर।